राष्ट्रिय स्वतन्त्र पार्टीमा सुरुबाट एकदम राम्रो मान्छे पस्यो। यो मान्छे होइन, यो त एउटा भगवानको अवतार हो, म पहिलेदेखि भनेको छु। हेर्नुहोस् साथी हो, उनीहरूको सपोर्ट गरौँ भने हजुरले नसोध्नु होला। रविले आफ्नो ज्यान फाल्न अमेरिकामा बसेर 15 लाख रुपियाँ खाने मान्छे देशको सेवा गर्न आएको हो नि त। अहिले म अमेरिका जानलाई घर घडेरी बेच्दैछु, किन? यो देशमा बस्ने अवस्था छैन। कसले बनाए? गद्दारले। अब गद्दारीलाई हामी नेपाली जनताले एक एक गरेर यिनलाई छानेर यिनलाई चाहिँ काठे कैँचीमा हालेर यिनलाई फाल्नुपर्छ। रवि जस्ता शुद्ध विचारधारा भएका मान्छेहरू, युवाहरू राष्ट्रको नेतृत्व गराउनुपर्छ। बल्ल हाम्रो देशको शान हुन्छ, हाम्रो शान हुन्छ भन्न म चाहन्छु। सूर्य भगवान्लाई कहिले पल्टाउन सक्छ? रवि भनेको त्यो खाले ब्रान्ड हो। रविलाई कसरी नै अहिले चाहिँ तपाईँले यसरी चियाएर पनि हेर्न सक्नुहुन्न देब्रे आँखाले। रवि त्यस्तो शुद्ध मान्छे हो।
सूर्यलाई हत्केलाले छेक्न सकिन्छ?
छेकेर छेकिन्छ।
सकिँदैन।
चितवनको जनताबाट अब रविको पक्ष लियो, सत्यको पक्ष लियो, रविलाई माथि पुऱ्याएर यी भ्रष्टाचारी गरेर एक एक गरेर नाला किरा जस्तो बनाएर फाल्ने हो।
हो, एकदम एकदम
अबको 4 वर्षमा हेर्नुहोस्, युवा जागरण नेपाल अध्याय 3 करोड नेपाली युवाले सुन्नुहोस्, तपाईँहरू घरमा बसेर मासुर्बा खाएर त्यो काङ्ग्रेस, कम्युनिस्ट अरू अरू गद्दारी पार्टीलाई कहिले पनि भोट नहाल्नु होला। हामी पार्टीसँग नराम्रो छैन, यिनै चाहिँ हेरी गद्दारी नेताले गर्दा काङ्ग्रेस पार्टी राम्रो, एमाले पार्टी राम्रो, सबै पार्टी राम्रो, भित्र नराम्रो मान्छे पसेपछि के हुन्छ? धाराशाही हुन्छ। अब यो राष्ट्रिय स्वतन्त्र पार्टीमा सुरुबाट एकदम राम्रो मान्छे पस्यो। यो मान्छे होइन, यो त एउटा भगवानको अवतार हो, म पहिलेदेखि भनेको छु। हेर्नुहोस् साथी हो, उनीहरूको सपोर्ट गरौँ भने हजुरले नसोध्नु होला। रविले आफ्नो ज्यान फाल्न अमेरिकामा बसेर 15 लाख रुपियाँ खाने मान्छे देशको सेवा गर्न आएको हो नि त। अहिले म अमेरिका जानलाई घर घडेरी बेच्दैछु, किन? यो देशमा बस्ने अवस्था छैन। कसले बनाए? गद्दारले। अब गद्दारीलाई हामी नेपाली जनताले एक एक गरेर यिनलाई छानेर यिनलाई चाहिँ काठे कैँचीमा हालेर यिनलाई फाल्नुपर्छ। रवि जस्ता शुद्ध विचारधारा भएका मान्छेहरू, युवाहरू राष्ट्रको नेतृत्व गराउनुपर्छ। बल्ल हाम्रो देशको शान हुन्छ, हाम्रो शान हुन्छ भन्न म चाहन्छु।
यस्तो मान्छे हाम्रो देशलाई चाहिएको छ। रवि भनेको हाम्रो एउटा चाहिँ भगवान्को रूपमा आउनुभएको छ। त्यसो भएर रविलाई हामी एकदम अस्ति हामीले 50,000 भोट दिएको थोरै भएको कारणले अहिले हामीले 70,000 भोटले उहाँलाई बाहिर बढी गरेर पठाउनेछौँ भन्ने हाम्रो सबैको धारणा छ। हाम्रो चितवनवासीहरू कहिल्यै पनि दब्दैन कसैसँग। 2 रुपियाँ, 3 रुपियाँ, 2 लिटर तेल, 1 किलो मासुमा बिक्नेवाला चितवनको जनता छँदै छैन। यसरी चितवन जनताले एकदम ढुक्क भएर भोट हाल्छ। त्यसो भएर चितवन जनता एकदम बुद्धिमानी छ। त्यसो भएर यो हाम्रो चितवन जनताले रविलाई बाह्यत गरेर बढी पठाउनुहुन्छ। मैले चाहेको भए त, मैले भनेको मान्ने हो भने त पहिलेदेखि सबै पार्टीले मिलेर उहाँलाई बाहिर बढी गरेर पठाइदिउँ, यहाँ गर्ने खर्च रङ्गशाला लगाउन मैले कतिचोटि भनेको, तर मान्नु भएन। यो विद्युत कारणले हामीले लड्नु पर्ने नै भयो। त्यसो भएर घन्टीले भोट अनिवार्य पाउनेछ र हामीले अस्ति 50,000 दिएको भोट कम भएको हुनाले अहिले हामीले 80,000 दिएर पठाउने उहाँको हाम्रो धारणा छ। र सबै दाजुभाइलाई म के भन्न चाहन्छु, भड्काउनेहरू धेरै आउँछन्, यस्तो उस्तो भन्ने अस्ति बोलेको पनि मैले सुनेको थिएँ, अनेक भनेका छन्, तर त्यस्तो भ्रममा नजानु होला र स्वच्छ मनले 10 गतेको चुनाव चिन्हले घन्टीलाई लगाएर एकदम बाहिर बढी गरेर पठाउनु होला।
30 वर्षमा एउटा विकासको चाहिँ एउटा बत्ती बालिदिएको भए आज स्वतन्त्र पार्टी पनि आवश्यक थिएन। यो सबै किसिमको तपाईँको चाहिँ एउटा 30 वर्षमा केही पनि परिवर्तन नभएको कारणले जनताहरू एउटा अप्सनको रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई अहिले छान्नु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले 31 दिनको दिनमा कति काम गर्यो हजुरलाई थाहा छ। त्यसैले विश्वभरिका नेपालीहरूलाई, विश्वभरिका युवाहरूलाई, युवतीहरूलाई, आमा बुवाहरूलाई सबैले घर घरमा नेपालमा फोन गरेर एकचोटि फेरि रविजीलाई अत्याधिक मतले भोट दिन आग्रह गरिदिनु होला भन्न चाहन्छु। त्यसैले अबको वैशाख 10 गते जुन किसिमको निर्वाचन हुँदैछ, हामीले रविजीलाई 70,000 भन्दा बढी मत दिएर जिताउनेछौँ।
गरेको हो। यो अन्याय गरेको समयमा केही व्यक्तिहरू पीडामा हुनुहुन्थ्यो, केही व्यक्तिहरूलाई यो मजै पनि लागिरहेको थियो होला, रमाइलो पनि लागिरहेको थियो होला, त्यो आफआफ्नो ठाउँमा छ। तर वास्तविकतालाई हेर्ने भने त्यो बेलाको अवस्थाभन्दा अहिले अझै मजबुत भएको छ। हिजो घन्टीमा मत विभिन्न कारणले हाल्न नपाएका साथीहरू, छुटेका साथीहरू, चाहँदा चाहँदै पनि कुनै बाध्यतावश अरू चिन्हमा हालेका साथीहरूले पनि आज मौका पाउनु भएको छ र यो अवसरलाई उहाँहरूले एकदमै प्रयोग गर्ने प्रतिबद्धता आइरहेको छ। दिनानुदिन हामीलाई इमान्दारिता, राजनीतिभित्रको व्यथितिलाई अन्त्य गर्ने साथीहरू दिन नै जोडिनु भएको छ। आज त चितवनमा जगन्नाथ पौडेल नै हाम्रो अहिले उम्मेदवार मनोनयन गर्दा उहाँसँगै उहाँको अभियान एउटा सिङ्गो चितवन क्षेत्र नम्बर 2 को अभियान नै हामीसँग आइसक्यो भनेपछि यो तस्बिर आफै स्पष्ट छ।
अब जस्तो प्रतिपक्ष भनौँ न विरुद्धमा, रवि लामिछाने विरुद्धमा उम्मेदवारी।
सुरु गर्ने। रवि लामिछानेलाई समर्थन गर्दै आज उम्मेदवारी दर्ताको क्रममा आइपुग्नु भएको छ होइन, के छ रवि लामिछानेको माहौल?
अब उम्मेदवारी मनोनयन दर्ता हुने कार्यक्रम जारी छ, भित्र छिरिसक्नु भएको छ रविजी होइन। उहाँले पक्कै मनोनयन दर्ता गरेरै बाहिर निस्किनु हुनेछ, हामीले विश्वास लिएका छौँ। र अब त्यसपछिको माहौल त सायद चितवन क्षेत्र नम्बर 2 को माहौल तपाईँहरूले हेरिसक्नु भएको छ। यति राम्रो माहौल बनेको छ। हामीले पहिला 50,000को मतले चाहिँ रविजीलाई जिताएका थियौँ भने अहिले हामीले 70 क्रस गरेर लगभग 80,000को मत ल्याएर चाहिँ चितवनबाट जिताउने हामी सबै चितवनवासीको धोको छ यसपालि चाहिँ।
रवि लामिछानेले खास किन जिताउने? चितवनका जनताले एकपटक त जिताइसक्नुभयो होइन, के पाए एकपटक जिताउँदा, दोस्रो पटक जिताउँदा के पाउँछन्, यो पनि खुलस्त भनिदिनु पर्यो तपाईँले।
अब हेर्नुहोस्, अब यो अलिकति प्रक्रियागत त्रुटि चाहिँ पहिला भएकै हो होइन, त्यसलाई हामी भएकै भन्छौँ। त्यो त्रुटिलाई उहाँले सबै कुरो चाहिँ सम्हालिसक्नु भएको छ, सबै कुरो मिलाइसक्नु भएको छ होइन। अब रविजी भनेको एउटा जनताको धरोहर र आशाको केन्द्रबिन्दु, अबको लागि चाहिँ एउटा आशाको केन्द्रबिन्दु बनेर अगाडि हुनुहुन्छ। रविजी बाहेक सायद अब यो देशमा यो देशलाई बनाउन सक्ने कुनै नेताको जन्म होला जस्तो परिकल्पना नेपाली जनताले गर्न सकेका छैनन्। त्यसो हुँदा रविजी बाहेक यो देशमा कसैले पनि विकासको धरोहर ल्याउन सक्ने अवस्था देखिएको छैन। त्यसकारण हामीले रविजीलाई जिताउनै पर्छ। रविजी भनेको जनताको छोरो हो होइन, रविजीलाई जिताएरै पठाउने हाम्रो एकदम उद्देश्य छ।
वित्त खारेज गर्नुपर्छ भनेर त्यही जनताले राखेको पैसालाई नै उहाँले नोक्सान गर्न गइरहेको
होइन, रवि लामिछाने विरुद्ध दुर्गा प्रसाई किन त्यसो भए?
त्यही त भनिहाले, राम्रो मान्छेलाई जहाँ पनि आँखा लाग्छ। उहाँ दुर्गा प्रसाईजीले रवि जस्तो मान्छेलाई उहाँलाई आफ्नो पार्टीमा भित्राउन चाहनु भएको थियो, तर रविजीले त्यो कुराहरू बुझिसक्नुभयो। उहाँ आफ्नो आफ्नो लिडरमा आफूले नै देशलाई केही गर्छु भनेर हिँडिराख्नु भएको छ नि त। त्यसकारण उहाँ दुर्गा प्रसाईको पार्टीमा जानु भएन, उहाँले मानेको एजेन्डा मान्नु भएन। त्यही कारणले गर्दा नै उहाँले आफ्नो विरुद्धमा रविजीको विरुद्धमा।
लौरो चिन्हले चाहिँ घन्टीलाई यसपटक तह लाउँछ भन्नुभएको छ दुर्गाजीले। शम्भु थापा उम्मेदवार रे उहाँहरूको।
होइन सर, त्यो बिल्कुल गलत। मैले भनिहालेँ नि, चितवनमा रविजीले अहिलेको जुन 50,000 मत ल्याउनु भएको थियो नि, मेरो आङ्कलनमा त्योभन्दा पनि बढी मत ल्याउनु हुनेछ। पहिला नदिएर तपाईँको आत्मग्लानी भएका मान्छेहरूले पनि अहिले भोट हाल्दै हुनुहुन्छ। हामीले त्यो बेला गल्ती गरेछौँ। यो सच्चा मान्छेलाई त यी राष्ट्रघातीहरूले आखिर जुन ठाउँमा लिएर गए त्यही ठाउँबाट फेरि फ्याँक्दिए नि त। अब यो सम्पूर्ण कुराहरू हामी तमाम नेपालीहरूले बुझिसकेका छौँ। त्यसकारण यसपालि झन् रविजीलाई उच्च भोटको साथ, उच्च इतिहास लेखाउने साथ, चितवनले इतिहास लेखाउँदै रविजीलाई पुनः फेरि जिताउने।
होइन।
मान्छे मारेर 5000 मान्छे मारे भनेर त खडा भइराखेका छन्। हाम्रा राष्ट्र चलाउने राज्यका माउते हो कि के हो त्यो? तिनले 5000 त मारेको भनेर भनिसकेका छन्। हामीलाई भन्ने के को डर छ अब?
रवि गृह मन्त्रालयमा जाने बित्तिकै आत्तिए बा, अब हामी जेल जानुपर्छ भनेर आत्तिए।
हामीले
यी 12 भाइ होइन 24 भाइ रहेछन्।
24 भाइ रहेछन्। यिनलाई हामीले जसरी नै अब युवाहरू खडा हुन पर्छ।
आत्तिए। अब जान्नेलाई छान्ने हो।
जिन्दाबाद।